तर यहाँ पुच्छरले कुकुर हल्लायो, कुकुरले पुच्छर हल्लाउनु पर्थ्यो भन्ने हाम्रो मान्यता हो। हामीलाई त्यहाँबाट कराप झाप बनाएर फेरि त्यो नर्ककुण्ड तुल्य हिरासतमा लगियो। म आउँदै थिएँ सिंहदरबार वैद्य खानाभन्दा अगाडि ठ्याक्कै एउटा भ्यान रोकिएर पालाक र पुलुक मलाई हेर्ने काम भयो। एकजना असैको कमान्डमा रहेछ, सायद यो भिडियो हेर्दा मै त्यो मान्छे मै हुँ भनेर उहाँले बुझ्नुहोला। र अब मसँग सेल्फी खिच्न वा पुण्यजी के छ जाउँ चिया खाउँ भन्न त थिएन होला, समात्नै हो कि भन्ने शङ्का लागिसकेपछि म त्यहाँबाट रफु चक्कर भएँ, कता हो कता स्क्याप गरेँ। हामी पाखा भित्तामा जन्मिएका मान्छे, म पनि पाखे नै हुँ। भनिएको कुरो चाहिँ एक पाखे हो, तर त्यसलाई एक हटाएर पाखे भनियो। भनिएको छ टङ स्लिप हुनसक्छ, हाड नभएको जिब्रो लर्बरिन सक्छ, तर भनेको कुरा जस्ताको तस्तै दिनुपर्छ। लडाकु भनेको बेला अगाडि ल हटाइदिएर डाकु सुनाउनु हुँदैन। एक पाखे भनेको हो भने जस्ताको तस्तै दिनुपर्छ, त्यो अभिव्यक्ति पनि। अब उहाँको स्पष्टीकरण एक पाखे भन्ने सुनिएको छ। अब उहाँले भनिसकेपछि कसरी विश्वास नगर्नु? मैले फुल टेक्स्ट इन्टरभ्यू हेर्न भ्याएको छैन, कुरा के हो बुझ्न पाएको छैन। सम्बन्धित व्यक्तिले भनेको कुरालाई प्राय विश्वास गरिन्छ।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपाली राजनीतिमा भएका उतार चढावलाई लिएर सडकमै उत्रिनुभएका अभियन्ताहरूमध्ये एकजना पुण्य गौतम पनि हुनुहुन्छ। त्यसै क्रममा उहाँले अलिकति सरकारलाई दबाब स्वरूप एउटा निवेदन पनि दिनुभएको छ। आज यस विषयमा थोरै कुरा गर्नेछौँ। के निवेदन दिनुभयो पुण्यजी आज तपाईँले?
यो समाजवाद पछ्याइरहेको देशभक्त सरकार र नेपाल कम्युनिस्ट पार्टी जसले जनतालाई सेवा सुविधा दिनुपर्छ भन्ने एउटा प्रतिज्ञा गरेको छ, बाचा बन्धन गरेको छ, र हामी त्यो विषयमा धेरै गन्थन मन्थन नगरौँ। तर यहाँ पुच्छरले कुकुर हल्लायो, कुकुरले पुच्छर हल्लाउनु पर्थ्यो भन्ने हाम्रो मान्यता हो। हामीले आजको घटना म तपाईँलाई निवेदन गर्न चाहन्छु। केही दिन अगाडि तपाईँहरूको क्यामेराले खिचेको छ, माइतीघरदेखि बबरमहलसम्म, बबरमहलदेखि बिजुली बजारसम्मको सडक खण्डमा एउटा रणसङ्ग्रामको दृश्य देखियो र त्यसको लहरो तान्दा पहरो वीर हस्पिटलसम्म गर्जियो। र भएको के भने कुलमान घिसिङज्यू जसले देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको सदीक्षा अनुसार लोडसेडिङ मुक्त नेपाल, उज्यालो नेपाल बनाउन योगदान गर्नुभयो, उहाँलाई पुरस्कार स्वरूप नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पुनः नियुक्त गर्नुपर्छ भनेर यो ढङ्गको सडकमा आन्दोलन भयो र आन्दोलन नभनौँ अभियान वा दबाब भयो। र मैले पनि आफ्नो आवाज बुलन्द गरेकै हुँ। कुलमानजी जसले धेरै ठुलो योगदान गर्नुभएको छ, 4 वर्षको लागि उहाँलाई कार्यकारी निर्देशक नियुक्त गरौँ भन्ने मेरो आवाज हो। र त्यतिखेर सरकारभन्दा सुपर सरकार पल्टिएर धन्दा सेठ जस्तो प्रशासन कार्यालयले जङ्गी फरमान आदेश फर्माएको हुनाले कटबाँसको लौरोले हाम्रो जिउमा सुम्ला बस्ने गरी, घोडाको नटबल्टु खुस्किने गरी, हड्डी पसली हुने गरी जसरी बर्बरतापूर्वक कुटियो, खोच्याङ खोच्याङ गर्दै आफू त महादेव उत्तानो टाङ कसले देला बर भन्ने स्थितिमा हाम्रो टाउको फुटेको एकजना साथीलाई हेर्नको निम्ति, हामी सहयोग गर्नको निम्ति अर्को पटको तेलको धुप जे जति सकिन्छ सहयोग गरौँ भनेर वीर हस्पिटल जाँदाखेरि त्यहाँ प्रहरीहरूले गए, घेराउ गरे र हामीले प्रहरीलाई भनेको के भने तपाईँहरू देशभक्त रक्षक हुनुपर्छ, मानवाधिकारको परिपालना गर्नुपर्छ, अन्तर्राष्ट्रिय ऐन कानुन अन्तर्राष्ट्रिय नियमहरूको तपाईँहरूले परिपालना गर्नुपर्छ भनेर हामीले भनेका हौँ। र त्यही सिलसिलामा हामीलाई त्यहाँबाट कराप झाप बनाएर फेरि त्यो नर्ककुण्ड तुल्य हिरासतमा लगियो, आमरण अनसन गऱ्यौँ, त्यसका विषयमा धेरै कुरा नभनौँ। फेरि वीर हस्पिटलमा मृतक परिवारको पक्षबाट, पीडितहरूको पक्षबाट आवाज बुलन्द गर्दा फेरि मलाई त्यहाँबाट लगियो। धन्न त्यो नर्ककुण्डमा हालिएन, अर्थात् हिरासतमा राखिएन। र यस प्रकारले गरिकन आज पनि जब मैले एसएसपी साहबसँग पनि त्यो कुरा गरेँ, म आउँदै थिएँ सिंहदरबार वैद्य खानाभन्दा अगाडि ठ्याक्कै एउटा भ्यान रोकिएर पालाक र पुलुक मलाई हेर्ने काम भयो। एकजना असैको कमान्डमा रहेछ, सायद यो भिडियो हेर्दा मै त्यो मान्छे मै हुँ भनेर उहाँले बुझ्नुहोला। र अब मसँग सेल्फी खिच्न वा पुण्यजी के छ जाउँ चिया खाउँ भन्न त थिएन होला, समात्नै हो कि भन्ने शङ्का लागिसकेपछि म त्यहाँबाट रफु चक्कर भएँ, कता हो कता स्क्याप गरेँ। र आज चाहिँ हामीलाई डिआइजी कार्यालयबाट, प्रहरी प्रधान कार्यालय हेडक्वार्टर अन्तर्गत आइजीको कमान्डमा रहेको हेडक्वार्टर अन्तर्गत महानगरीय प्रहरी कार्यालय रानी पोखरी, जहाँ डिआइजीको कमान्ड हुन्छ, विश्वराज पोखरेलज्यू त्यहाँको प्रमुख हुनुहुन्छ, भावी आइजीको रूपमा चिनिएको, र उहाँले प्रहरी वरिष्ठ उपरीक्षक यानि कि एसएसपी किरण बज्राचार्यजीको नेतृत्वमा एउटा आयोग गठन गर्नुभएको छ।
आयोग गठन गरेर दुधको दुध पानीको पानी छुट्याउनुपर्छ भन्ने मान्यता पनि उहाँले राख्नुभएको छ। र किरण बज्राचार्यज्यूले हामीसँग के भएको थियो त, तपाईँहरू घाइतेहरूको अवस्था के छ, आउनुहोस् कुरा गरौँ भनेर हामीलाई बोलाइसकेपछि म लगायतका साथीहरू त्यहाँ गयौँ र एउटा निवेदन पनि हामीले त्यहाँ पेश गरेका छौँ। अब म तपाईँलाई त्यो पढिबाची सुनाउन चाहन्छु हामीले के पेश गऱ्यौँ भनेर।
हुन्छ हुन्छ हुन्छ।
अनुमति छ? ल, मिति 2077 साल 9 महिना 8 गते श्रीमान कार्यालय प्रमुखज्यू, महानगरीय प्रहरी प्रभाग कार्यालय प्रहरी कार्यालय रानी पोखरी, विषय शान्तिपूर्ण जनप्रदर्शनमाथिको दमनमाथि छानबिन गरी दोषी उप कारबाही गरियोस् भन्ने बारे। महोदय, उपरोक्त सम्बन्धमा विनम्र निवेदन यो छ कि हामीहरू पुण्य गौतम, म पुण्य गौतम, हेमराज थापा, मनिष श्रेष्ठ, विष्णुजङ बस्ने, सानु पूर्वछाने मगर, रमिला कार्की, खुसी लामा, सरस्वती काफले, बब्लु गुप्ता लगायत व्यक्तिहरूको टाउको फुट्ने, हात खुट्टा भाँचिने गरी बबरमहल बिजुली बजार क्षेत्रमा प्रहरीको निर्मम दमन भएको बेहोरा जानकारी गराउँछौँ। देशभक्त बर्दिवाल जनरक्षक भनिएको प्रहरीद्वारा नै यस प्रकारको दमन हुनु दुखद विषय हो। शान्ति क्षेत्र अस्पतालमा समेत दमन धरपकड भएकोले दोषी उप कारबाही होस् भनी हामीले सामूहिक निवेदन पेश गरेका छौँ। निवेदक म पुण्य गौतम, हेमराज थापा, मनिष श्रेष्ठ, विष्णुजङ बस्ने, सानु पूर्व छाने मगर, रमिला कार्की, खुसी लामा, सरस्वती काफले, बब्लु गुप्ता लगायत हामी निवेदक छौँ। यो पढिबाची मैले सुनाएर त्यहाँ हामीले के पनि भन्यौँ भने जस्तो केही साथीहरूको माग चाहिँ सम्बन्धित प्रहरीहरूलाई निलम्बन नै गर्नुपर्छ भन्ने थियो। म चाहिँ अलिकति बुद्धवादी पनि क्षमाशील पनि हुँ, त्यसकारण मैले भने आजकल सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्न पाइँदैन, किनभने सर्प मार्यो कि कानुन लाग्छ। सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस्, आइन्दा यस्तो घटना नघट्ने गरी ती प्रहरी अफिसरलाई नसिहत दिनुपर्छ भन्ने मेरो मान्यता हो। म निलम्बनको कुरामा गइनँ, उहाँहरूको आफ्नो मत हो, कलेक्टिभ मत। मेरो म पुण्य गौतमको चाहिँ इन्डिभिजुअल ओपिनियन मत के हो भने स्पष्ट ढङ्गले सचेत गराइयोस्, हामीले यो भन्यौँ। अनि एसएसपी सरले के भन्नुभयो भने ठिक छ, उहाँ पालपाली हुनुहुँदो रहेछ, म पनि शान्तिप्रिय छु र तपाईँको यो भनाइलाई हामी आत्मसात गर्छौँ, यो कुरा हामी प्रतिवेदनमा राख्छौँ, हेरौँ हामीले केसम्म गर्न सक्छौँ। हामीले पुलिस म्यानुअल अनुसार अब खटाएका छौँ, हामीले सचेत गराएका छौँ, मानवाधिकारको थप ट्रेनिङ दिएका छौँ। अब यस्तो हुँदैन, शान्ति क्षेत्रबाट त्यस्तो काम कारबाही गतिविधि हुँदैन भनेर उहाँले आश्वस्त गराउनु भएको छ। र बाटो चौबाटो कुबाटोमा तपाईँहरूलाई समाउने काम पनि हामी नगर्नको लागि भन्छौँ भन्नुभएको छ। म अझै विश्वस्त हुन सकेको छैन, आशा भरोसा विश्वास गरौँ, कुरो यही।
तपाईँले यो भनिराख्दा नि
र एक हप्ताभित्र प्रतिवेदन सार्वजनिक हुन्छ, त्यसमा तपाईँहरूको यो भावना मेन्सन हुन्छ भनिएको छ।
प्रहरीले दमन गर्यो, प्रहरीले नै हामीलाई यो कारबाही गर्यो भनिराख्दा तपाईँको नेतृत्वले पनि त तपाईँहरू विरुद्ध त नराम्रै कुरो बोलेको देखिन्छ नि त सञ्चार माध्यममा।
अब सुन्नुहोस्, अस्ति हामी राष्ट्रिय मानवाधिकार आयोगमा पनि गयौँ। पूर्व प्रधान न्यायाधीश श्रीमान अनुपराज शर्माज्यू अहिले त्यहाँको अध्यक्ष हुनुहुन्छ। अब घरले आइज आइज भनेको अवस्था रहेछ, भनाइको मतलब रिटायरमेन्टको मुखमा पुगिसक्नु भएको रहेछ। यस्तो हो, हामीले चौतर्फी खबरदारी गरेका छौँ। जहाँसम्म कसले के भन्नुभयो, कसले कस्तो अभिव्यक्ति दिनुभयो, प्रत्येक व्यक्ति व्यक्तिको अभिव्यक्तिमा व्याख्या विश्लेषण गऱ्यो भने यो जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने गरी वेदान्ती बहस गरे जत्तिकै लम्बेतान छलफल हुन्छ। त्यसकारण म भन्छु, हामी पाखा भित्तामा जन्मिएका मान्छे, म पनि पाखे नै हुँ, तर टेक्निकली चाहिँ म पाखामा जन्मिनँ, मेरा पुर्खाहरू पाखाबाटै झरेका, म निजगढमा जन्मिएँ। अब त्यो वक्ता महोदय सायद काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक, भक्तपुर अथवा नेपालगञ्ज, वीरगञ्ज, भैरवा, इटहरी, दमक लगायत सहरी क्षेत्रमा जन्मिनु भएको मलाई सूचना छैन। कतै पहाडी जिल्लामा जन्मिएको मैले सूचना प्राप्त गरेको छु। त्यस कारणले गर्दाखेरि हामीले गरिब मजदुरहरूको इज्जत गर्नुपर्छ। भनिएको कुरो चाहिँ एक पाखे हो, तर त्यसलाई एक हटाएर पाखे भनिएको छ। तर पनि कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भन्ने कुरो एक पाखे होइन। म विद्वान मित्र महोदयलाई यो कुरा भन्न चाहन्छु, तपाईँ आफ्नो पोजिसनमा हुनुहुन्छ र जिम्मेवार व्यक्तिले बहुत जिम्मेवारीपूर्वक बोल्नुपर्छ। पत्रकारिताको ब्याकग्राउन्ड छ। मैले यति भने यहाँभन्दा ज्यादा प्रश्न पनि नगर्नुहोस्, म कसैको कुबलो चिताउँदिनँ। कहिलेकाहीँ मान्छेले आफ्ना कुराहरू राख्दा भाव उत्तेजनामा आउन सकिन्छ, म पनि आउँछु, टङ स्लिप हुनसक्छ, हाड नभएको जिब्रो लर्बरिन सक्छ, तर भनेको कुरा जस्ताको तस्तै दिनुपर्छ। लडाकु भनेको बेला अगाडि ल हटाइदिएर डाकु सुनाउनु हुँदैन। एक पाखे भनेको हो भने जस्ताको तस्तै दिनुपर्छ त्यो अभिव्यक्ति पनि।
तर कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भन्ने पक्षमा हामी छौँ। यस बापत कसैले हामीलाई के भन्छ यसमा परवाह छैन र म यही कुरा भन्न चाहन्छु र तथ्यलाई तोडमरोड पनि गर्नु हुँदैन, बङ्ग्याउनु पनि हुँदैन।
त तपाईँले भनेको जस्तै एक पाखे नै हो भने पनि अरू सबैलाई लागू भए पनि तपाईँलाई त लागू नहुनुपर्ने नि त यो शब्द।
अब मलाई भनेकै छैन। अब मलाई कसैले पाखे भन्छ भने पनि म ठुस्स पर्दिनँ, रिसाउँदिनँ, किनभने मेरा पुर्खाहरू पाखा भित्ताबाटै झरेका होलान्। हरेक नेपाली 90% नेपालीहरू पाखामै जन्मिएका होलान्, पखेरुमै हुर्किएका होलान्। त्यसकारण अब यो धेरै व्याख्या विश्लेषण नगरौँ, यसमा सिङजुरा नगरौँ, अब वीर हस्पिटलको कुरा गरौँ।
अन्त्यमा थोरै मारे एक पाखे भनिएको कि पाखे भनिएको अलिकति
अब उहाँको स्पष्टीकरण एक पाखे भन्ने सुनिएको छ। अब उहाँले भनिसकेपछि कसरी विश्वास नगर्नु? मैले फुल टेक्स्ट इन्टरभ्यू हेर्न भ्याएको छैन, कुरा के हो बुझ्न पाएको छैन। सम्बन्धित व्यक्तिले भनेको कुरालाई प्राय विश्वास गरिन्छ। जेसुकै होस्, कुलमानजीलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भन्ने हामीहरू एक पाखे चाहिँ होइनौँ। फेरि यो पनि पक्का हो, हामी दोहोरो तेह्रो ढङ्गले, डाइलेक्टिक ढङ्गले कुरा बुझ्छौँ। र जहाँसम्म वीर हस्पिटलको कुरा छ नि, निष्पक्ष स्वतन्त्र छानबिन आयोग बनाउनुपर्छ।
यो वीर हस्पिटलमा चाहिँ तपाईँ के पक्राउ पनि पर्नु भएको थियो होइन? के थियो कुरो?
म पक्राउ परेको भनेको हत्या अभियोगमा होइन, मलाई कसैले उजुर बाजुर गरेर होइन। वीर हस्पिटलमा पुण्य गौतम जाने बित्तिकै सामाजिक सञ्जालहरू लाइन लाग्छन्, कोभिड-19 को कहर छ, यसलाई 2-3 दिन यसो सरकारी गेस्ट हाउसको पाहुना बनाउने हो कि भन्ने घाइरो गहिरो चाहिँ मैले सुनेको थिएँ। अब के कारणले हो मलाई थाहा छैन। डिएसपी साहबले चाहिँ अब त्यो एसएसपी सरले जब म भित्र गएँ, रक्ताम्बे लासको स्थिति छ भन्ने बित्तिकै भित्र गएर हेरेँ, मैले त लास पूर्ण रूपमा हेर्न पाइनँ, भिडियो त आएको छ। र बाहिर आउँदाखेरि एसएसपी साहब ल 2-4 दिन पुण्य गौतमजीलाई हाम्रो पाहुना बनाऊ भन्नु हो, यसको मतलब भनेको त माओले आएको कुनै भान्जा वा ससुराली गएको ज्वाइँ जस्तो पोस्ने कुरो त हुँदैन, त्यो त कष्ट गर्ने हुन्छ। अनि मैले आमरण अनसन गर्छु भनेको थिएँ। उहाँहरूले अस्ति तपाईँलाई प्रतिबद्धता, तपाईँले प्रहरीले कफी खुवाएन भन्ने गुनासो गर्नुभयो, आज कफी खुवाउने भनेर ठट्टा पनि हाँसो पनि गर्नुभयो, ठिकै छ भनेको थिएँ।
भनेपछि योजनै बनाएको रहेछ होइन?
अब अन्तिममा छुटेर आउने बेलामा चाहिँ अचम्म के भयो भने एकजना इन्सपेक्टर साहबले पुण्यजी तपाईँ बारम्बार आइदिनु होला है भन्नुभयो, यो श्रापै हो कि जस्तो लागेको छ, आशीर्वचन त त्यस्तो हुँदैन, बारम्बार त्यसरी जानु भने त दुःखद कुरा हुन्छ नि त, सुखद त हुँदैन।
योजनै बनाएर अनि 2-4 दिन पाहुना बनाएर लगेको भनेको फेरि तुरुन्त किन छोड्यो त? फेरि योजना प्लान फेल भएको हो।
होइन, सायद इन्सपेक्टर सरको भावना पवित्र थियो, उहाँले निर्दोष भावनाका साथ भन्नुभयो। तर कहिलेकाहीँ के हुन्छ भने दसैँमा टिका लगाएर एकजना हजुरबाले नातिलाई आशीर्वाद दिएछन्, तैँले कहिले बुढो हुनु नपरोस् बाबु भनेर। त्यो बेला त फुरफुर गरेर आशीर्वाद लिए, भरे गएर निदाउनुभन्दा अगाडिको शून्य समयमा यसो गमेर सोचेर निधार खुम्चाएर सोद्धा त त्योभन्दा ठुलो श्राप केही रहन्छ कि, त्यो भनेको चाहिँ चाँडै मरेस् भने रहेछ भने कहिलेकाहीँ त्यस्ता विषलड्डुहरू जानेर नजानेर दिइने गरिन्छ। म चाहिँ विषलड्डु गपागप खान्न। तपाईँले के प्रश्न राख्नु भएको थियो?
जस्तो वीर हस्पिटलमा तपाईँलाई योजना बनाएर 3-4 दिन राख्ने भनेर लगेको थियो, तुरुन्तै चाहिँ किन छोडियो भनेको?
अब पूर्व गृहमन्त्रीज्यूसँग पनि मैले कुराकानी गरेको थिएँ, म त अनसन बस्छु, अब अन्नको दानो खान्न भनेर मैले त्यहाँ भनेको थिएँ। सायद घटनाक्रम, विकसित घटनाक्रमले मलाई चाँडै छोड्नुपर्ने अवस्था आएको हुनसक्छ।
आफ्नै पार्टीको कार्यकर्ताले पनि सोर्स लाउनु पर्यो पूर्व गृहमन्त्रीको है।
आफ्नै पार्टीको भन्दा पनि यो सरकार सबैको हो कि पार्टीको सरकार मात्रै होइन, यो भ्रम नपाल्नुहोस्। तपाईँको पनि हो, हाम्रो पनि हो, सबैको हो, नेपाल सरकार हो।
सामान्य जनताले त कहाँ त्यसरी सोर्स लाउन सक्ला र?
सामान्य जनताको चेतनाभन्दा माथि उठेर कुरा गर्नु पर्यो नि त पत्रकारहरूले, बुद्धिजीवीहरूले।
त्यही त, पूर्व मन्त्रीको सोर्स लाउन सक्दैन नि त एउटा सामान्य जनताले त।
किन सक्दैन? सामान्य जनताले पनि फोन गर्न सक्ने भइसकेका छन्, जनताको तह उठिसकेका छ, लेभल अफ थिङ्किङ माथिल्लो कोटिको छ।
हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो टेलिभिजन च्यानलको दिन 2 गुणा रात चौगुना।